हावा आउँदैछ है, घरिघरि चाहिँ हावा पनि आउँदैछ, भन्नु नै आउँदैन क्या। त्यो उखान टुक्काहरू पहिले पहिलेको भयो कस्तो मजाले मिलाएर गर्नुहुन्छ क्या बुढाबुढीहरू। अनि त्यस्तै 11, 7, 8, 9, 10। वा साथीहरू, ड्रागन फ्रुट, हाम्रो घरको ड्रागन फ्रुट कति फलेको छ, कति फलेको छ। दसैँमा खाने हुने रहेछ है। भुइँ नै भरि झुप्पै झुप्पा, झुप्पै झुप्पा। Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू है। बिहानै उठेँ अनि अब टक्क आज चाहिँ म बिहानै उठेर भ्लग स्टार्ट गर्छु भन्ने भएको थियो क्या मैले, म मेरो माइन्ड हिजैबाट। अनि सो म चाहिँ बिहानै उठेँ अनि चियाहरू पकाएर दिएँ मम्मी बुवाहरूलाई होइन। अनि टक्क मैले चाहिँ अब भ्लग स्टार्ट गरेँ साथीहरू, मुख सुख धोएर भ्लग स्टार्ट गरेँ। अनि भ्लग स्टार्ट गरेँ साथीहरू यहाँ। अनि हेर्नु न साथीहरू, यहाँ चाहिँ हाम्रो आमामामा नहुने रहेछ हौ, यत्रो मरिहत्ते गरेको यो के पो साग है, यो रायोको साग हानेको यस्तो भयो छैन क्या। यस्तो गर्मी छ, गर्मीको मौसममा त नि जाग्नै मुस्किल है, यति धेरै गर्मी छ, यति धेरै। आज राति फेरि सुँगुर कराएर हो साथीहरू, सुँगुरले पनि त्यहाँ कराउँदैछ, त्यहाँ छिटो आइज मलाई चारो दे भन्दैछ, चारो दे भन्दैछ क्या साथीहरू। अनि अब आज राति त के पो भन्दै थिएँ, अनि आज राति त यस्तो धेरै गर्मी थियो, यति धेरै गर्मी थियो गाइस, आमामामामामामामामा। फेरि लाइन थिएन हो साथीहरू, लाइन नहुँदा कस्तो हुन्छ होला यो मधेसको बसाइ, अनि लाइन नहुँदा कस्तो हुन्छ होला साथीहरू। खेप्नै खेपेको 12 साढे 12तिर लाइन आयो होला, यति धेरै तडप्यौँ हामी। हेर्नु न यहाँनिर साथीहरू, अनि हेर्न सक्नुहुन्छ यो चाहिँ मकै हिजो भर्खरै गोडेको, हिजो अस्ति भर्खरै मैले चाहिँ तपाईँहरूलाई होइन भर्खरै भाँचेको भनेर रित्तो बारी देखाउँदै थिएँ। अहिले हाम्रो मकै यत्रो भइसक्यो क्या, हेर्नु त साथीहरू, यति ठुलो, हिजो भर्खर गोडेको क्या यो मकै चाहिँ, भर्खर गोडेको मकै हो है साथीहरू यो मकै चाहिँ। अनि सो साथीहरू होइन, म चाहिँ बिहान बिहानै उठेर आज चाहिँ भ्लग गरेँ, भ्लग स्टार्ट गरेँ। अनि अब कस्तो अल्छी हुन्छ नि त भ्लग गरिनँ भने त, अब यताउति केही केही भए पनि म अलिकति केही अब केही मात्रामा भए पनि म एक्टिभ हुन्छु। अनि अब होइन मैले भ्लग गरिरहेको छु, स्टार्ट गरिरहेको छु भन्ने हुन्छ क्या मलाई। अनि सो मैले चाहिँ बिहानै उठेर भ्लग स्टार्ट गरेको साथीहरू है। अनि हाम्रो यहाँनिर कस्तो धेरै अमिलोको बोट, अमिलो फलेको छ क्या कति धेरै साथीहरू। हेर्नु त यहाँ, यो कहाँ लगेर बेच्नु मैले, कसलाई दिनु, थोरै छैन साथीहरू, यति धेरै छ यो भित्र, यो अलिक मजाले नै देखिँदैन क्या, यो रियलमा यति धेरै देखिन्छ। ल हेर्नु साथीहरू, हाम्रो अमिलो फलेको भुइँ नै भरि झुप्पै झुप्पा, झुप्पै झुप्पा भरिबाट यस्तो मजाको। घाम लागेको छैन क्या साथीहरू, घाम लागेको छैन, कहाँबाट घाम लाग्ने हो, अनि घाम लागेको छैन। सो होइन, अनि टक्क हाम्रो यो सुपारी, हाम्रो सुपारी यति ठुल्ठुलो भइसकेको छ, कोही चाहिँ सानो सानै छ, कोही चाहिँ ठुल्ठुलै भइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। अनि हाम्रो कोला यत्रो ठुलो ठुलो छ है साथीहरू, यति लामो लामो छ, म देखाइरहन्छु हजुरहरूलाई। कोला त थुप्रो छ क्या गाइस, हेर्न सक्नुहुन्छ है। ठिक्क यो कोला चाहिँ दसैँमा खाने हुने रहेछ है, दसैँमा खाने। अब 1-2 महिना पछि त दसैँ आउँछ, अनि दसैँमा खाने हुने रहेछ क्या यो कोला चाहिँ साथीहरू। अनि हाम्रो के छैन हौ करेसा बारीमै, अनि मुन्टा, फर्सीको मुन्टाहरू पनि आफ्नै बारीमा छ यति धेरै। यो आफ्नो आफूलाई खाने चाहिँ हुन्छ क्या यो मुन्टा, अलिअलि देखिँदैछ, हिजो भर्खर टिपेको थिएँ। अनि सो होइन, अब यहाँ भ्लग टक्कसँगै अहिलेसम्म पनि हाम्रो कहिले भदौसम्म पनि हाम्रो यो आँप छ क्या, हेर्नु न यहाँ भदौ, यहाँ अर्को पनि छ उता, ए आँप हो यो, के खाले आँप हो साथीहरू। अनि ड्रागन फ्रुट गाइज।
अनि ड्रागन फ्रुट त अब हाम्रो अहिले हाम्रो सिजनै हो गाइस। हेर्नु त, यो टिपो भने पनि यो भित्र पाकेको हुन्छ क्या। अनि नानीहरूलाई चाहिँ खानका लागि घरमा रोप्यो भने चाहिँ नि साथीहरू, यो एकदम होइन नानीहरूलाई चाहिँ खाँचै नहुने के, टिफिन लानको लागि, नानीहरूलाई दिनको लागि। हेर्नु त है, सबै पाक्न आँटेको छ है यसरी। ल हेर्नुहोस् त, म ल कस्तो मजाले फलेको छ क्या साथीहरू। तर यो चाहिँ दुई लट कि तिन लट, तिनै लटमा पर्न गएको होला क्या यो चाहिँ। ए हेर्नु त, धेरै छ नि होइन। यो ड्रागन फ्रुट चाहिँ भनिहाल्यो नि, रोप्नुपर्छ, हेल्दी पनि हो। अनि नानीहरूको लागि चाहिँ एकदम होइन, नानीहरूलाई चाहिँ खाँचो नहुने क्या, आफ्नै घरमा आफ्नै करेसा बारीमा भए जस्तो हुँदैन नि त। अनि सो अब रोप्नु होला अनि यसरी होइन, अनि नानीहरूलाई दिनु होला हजुरहरू पनि। हाम्रो त फलेको छ, कति मजाले फलेको छ, फलेको छ क्या। हे हे हे, फलेको छ है, फलेको छ साथीहरू। गाइज, यो रातो रातो भएको छ नि, यो रातो रातो भएको खाँदा खाँदा ओर्दा यो हरियो हरियो सबै पाक्छ के। ए अनि साथीहरू, यो ड्रागन फ्रुट मात्रै होइन, हाम्रो चाहिँ यहाँ भोटे धनियाँ होइन, धनियाँको राजा पनि छ गाइस। हेर्नु त है साथीहरू, ए यो धनियाँ भएपछि त साथीहरू अर्को धनियाँ चाहिँदैन क्या हामीलाई। ए अनि भर्खर हिजो अस्तिको दिन भर्खर सारिदिएको थिएँ क्या मैले, हेर्नु त, भर्खर यसलाई चाहिँ मैले बिरुवा बनाएको, यहाँ पनि जागिसकेको छ साथीहरू। ए यसरी के गर्नु, यस्तै यस्तै पो चल्छ है मेरो त घरमा त। आमा झन्डै को तर्दियो, को तर्दियो झन्डै। आउँछ घुमेर यो बालपनको उमेर। ला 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 ला, लु छिटो न, छिटो लु। कहाँ आऊ ल, आऊ दुईजना बहिनीलाई हल्लाइदेऊ न। कहाँ आउँछ घुमेर। ला ओइ लड भने अब त्यो फोहोर हुन्छ है लुगा।
फोहोर पनि बनाइसकेँ।
नबनाउनु है भरे फेरि।
यता बस न यसरी।
ल ल ल ल, रातभरि नसुतेको। बिस्तारै लड्छ है, लड्छ। आमामामामामा, ल नढेकल्नु। घुमेर यो बालपनको उमेर। गाइज, कतिवटा रे नानी? 1 2 3 4 5 6 भन्दै गन्दैछ है गाइज। हेर्न सक्नुहुन्छ हाम्रो घरको ड्रागन।
30वटा छ एकछिन।
30 30 होइन होला सानो, कतिवटा गनिदिनु बेबी?
1 2 3 4 5 6 7 8 9 10 11 12।
2 3 4 5 6 7 8 9 10 11 12।
ऊ त किरा।
यसरी 12 13 14 भन्दै यसरी टिप्नुपर्छ साथीहरू। ड्रागन फ्रुट खै त, खै यो सानो बहिनीलाई यो राख्नु त,
यो पाकेछ नि। खै म बोकिदिन्छु।
यो बहिनीलाई।
म पनि
लु लु, कुन टिप्ने? यो टिप।
म त यो खान्छु।
खाने? लु खाऊ, लु खाऊ, खाने अरे। तिमी यो खाऊ, तिमी यो खाऊ, लु।
यति धेरै ड्रागन फ्रुट।
लु ल, खै कति?
यो पाकेछ ठुलो, यो खाऊ, पाकेछ यो।
ओहो, छोराछोरीहरूले खान्छ। यो यही खाऊ, यही ठुलो छ, यो ठुलो छ।
अनि काँचो छ।
ए काँचो छ यो।
अनि
लु टिप, टिप्नु न, यस्तो बटार्नु न, यस्तो गर्नु। ऊ आयो आयो, ल ले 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 ले।
यसरी घुमाऊ
घरको ड्रागन चाहिँ यसरी टिप्नु पर्ने हुन्छ है। खै लु हिँड खानु बिहान बिहानै, लु हिँड।
यता राख। हो होइन।
साथीहरू, यसलाई चाहिँ काटेर दिनुपर्ने हुन्छ। ल ओके हो, उकाएर खाऊ। पक्लक्कै। ल ल त यसरी नानाको जस्तो खोल्नु पर्ने अरे हौ उसलाई पनि। हेर न, ऊ हेरेको खोलिँदैछ नि, नानाको जस्तै हो, यस्तै पक्लक्कै। ल ल
गोलै निस्क्यो।
ल ल
गोलो गोलो।
ल तोडा नै हो।
आउन।
यस्तै हो।
लु खाऊ, पक्का पकी चाहिँ खानुपर्छ है यो। ल, ड्रागन फ्रुटको चाहिँ च्यालेन्ज कस्तो स्वाद?
मिठो।
दुईजना बहिनी एउटा दाजु।
दादा बहिनीहरू दुईजना अनि दादा बिचमा। ओ लु खै पखालौँ।
चिप्लो।
बहिनीहरू च्याप्प पकेर खाएको छ।
चिप्लिन्छ नि त।
कस्तो खै? बिहान बिहानै उठ्नु पाएको छैन, यसरी ड्रागन फ्रुट खानुपर्छ।
आ गर।
कस्तो मिठो कि तितो कि गुलियो कि कस्तो छ? लो होइन होला। दादाको कस्तो छ?
मिठो।
बिस्का नानाको
मिठो। उसको तितो हेर्छ अलि।
होइन होला।
त्यो बित्थामा त्यसलाई तितो भन्यो।
खै मिठो मिठो गुलियो।
अझ खाए पनि।
अब चाहिँ रातो भएपछि खाने नि, त्यहाँ नपाकेको क्या अलिक। दादा र बहिनी आया गर त, फेरि गर। आयो लु जिब्रो त रातै भयो। ल खै ओ फेरि तिमी लु हात धो, हात धो, हात धो, जानु हात धोयौ।
मैले ठिक्कको भयो। हात धोएँ।
साथीहरू म फेरि पनि आइसकेँ दिउँसोको, अहिले अपराह्नको लगभग 1 1:30 भइरहेछ गाइज। अनि म चाहिँ यहाँ सबभन्दा सुरुमा अब चाहिँ मैले गाडीलाई टल्काउनु पर्ने हुन्छ साथीहरू। हेर्नु सक्नुहुन्छ बिचरा मेरो गाडी कस्तो धेरै माया लाग्छ क्या उसको चाहिँ मलाई, म ऊ नभइकन कहीँ हिँड्नु सक्दिनँ क्या साथीहरू। सो अब यसलाई टिलिक्क टल्काउनु पर्ने हुन्छ। अनि होइन अब टक्क नुहाइधुवाइ यसरी गरिदिनु पर्ने हुन्छ। झन्डै हात काट्यो नि भगवान्, हात काटेको भए त साँच्चीकै साथीहरू केही गर्नु सक्दिनँ म त, सबै गर्नुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ म भर्खरै नानीहरूलाई टिफिन पुऱ्याएर आएको नि त। अनि अब अनुहार कस्तो रहेछ भनेर यसो होइन हेर्दै पनि यस्तो फोहोर मैला छ गाइज। अनि अब यसलाई चाहिँ म किन धुँदैछु त? हजुर रुँदैछ बिचरा। अब के गर्नु, रोए पनि छाप्नै पर्यो, राम्रो बनाउनु पर्यो नि त, राम्रो बनाउनु पर्यो साथीहरू। यसलाई त अब मैले धुनु पर्ने हुन्छ गाइज है। अब टक्क साथीहरू, धनमाथिको रातो गेडी, धनमाथिको रातो गेडी के के भन्छ नि साथीहरू, भन्नु नै आउँदैन क्या। त्यो उखान टुक्काहरू पहिले पहिलेको भयो कस्तो मजाले मिलाएर गर्नुहुन्छ क्या बुढाबुढीहरू। अनि त्यस्तै मेरो पनि यही एउटा गाडी छ साथीहरू। यो एउटा गाडी नभएको भए न मेरो नानीहरूलाई अब स्कुल लानु ल्याउनु सहज हुन्छ वातावरण होइन, न के हुन्छ न अब खुर्र कहाँ जान्छु भन्दा पाउँछ साथीहरू। मेरो त्यो एउटा धन हो मेरो एकदम होइन, त्यही भएर मैले यसलाई चाहिँ टिलिक्क टल्काइसकिसकेँ गाइस मेरो आजको काम। अनि यसो अब यसलाई टल्काउनु पनि 100-150 200 लागिहाल्छ ग्यारेजमा लग्यो भने होइन। यसरी यसरी टल्काउने हो क्या म चाहिँ साथीहरू। तपाईँहरू त अब ग्यारेजमा कुदाउनुहुन्छ होला, म त आफै धुन्छु, के गर्नु र हातले यसरी माडी माडी मिची मिची कहाँ यसरी गाइस। के गर्नु हौ, आफ्नो सम्पत्तिको नाममा यही एउटा गाडी छ, के गर्नु, माया गर्नु पर्यो, धुनु पर्यो होइन, दुई पखाली गर्नु पर्यो यस्तै छ।
साथीहरू, आजको काम अनि अब यो जुठो भाँडा सुठो भाँडा यस्तो गर्नुपर्ने हुन्छ मैले चाहिँ, होइन। ओहो हो, हावा आउँदैछ है, घरिघरि चाहिँ हावा पनि आउँदैछ गाइस है। गर्मी गर्मी भनेर किन गर्मीलाई धेरै दोष दिनु, घरिघरि हावा पनि आउँदैछ, एकदम चिसो एकदम मिठासको साथ आउँदैछ होइन। त्यही भएर जस पनि दिनुपर्छ क्या, हुने कुरालाई जस पनि दिनुपर्छ है साथीहरू। त्यो जहिले पनि त्यो एकोहोरो भएर होइन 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 भन्ने होइन क्या, जे कुरालाई पनि साथीहरू राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ, बुझ्नुभयो नि साथीहरू। त्यही भएर मैले चाहिँ अब यो गाडीलाई चाहिँ दुई पखाली गरिसकेँ। अब यहाँ जुठो भाँडाको पालो छ गाइस। अब यो जुठो भाँडालाई टिलिक्क टल्काउनु पर्ने हुन्छ साथीहरू। अब पख्नुहोस् ल, म हजुरहरूसँग गफ गर्दै टिलिक्क बनाउनु पर्यो। यो चाहिँ स्यास्यार फ्याफा हुन्छु त हौ साथीहरू। सानो सानो कुरा, सानो कुरा यो काम गर्दा पनि स्यास्यार फ्याफा चाहिँ मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ हौ? हैया। दिनचर्या हजुरहरूको कसरी के कसरी बित्दैछ? मेरो चाहिँ यसरी नै बिताउँदैछु, बित्दैछ गाइज। ओफ ओफ कि ओफ, ओफ कि ओफ, घरिघरि त हावा पनि चल्दैछ है साथीहरू, के को ओफ ओफ मात्रै। आमामा साथी, कोथोरो भएछ, कोथोरो पनि। साथीहरू, म चाहिँ होइन जुठो भाँडा गर्नु पुरा थालिहालेँ। अनि म चाहिँ यहाँनिर चाहिँ पुरा डल्लो पुड्की यस्तो होइन, के नमिलेको के नमिलेको देखिँदैछ। अब के गर्नु साथीहरू, यस्तै हो, इग्नोर गरिदिनु होला। अनि क्यामेरा पक्रिने मान्छे नभएको कारणले म यस्तो देखेको हुनसक्छ है त, है त। डल्लो पो देखिन थालेछु। तपाईँहरूले विचार गर्नुभएको छ कि छैन? यदि मेरो भिडियो होइन हजुरहरूले पहिलेदेखि हेर्दै हुनुहुन्छ भने म कस्ती थिएँ, अहिले कस्ती भएँ भने जस्तो। यस्तै छ है, यस्तै छ। काम कुरा कतातिर, कुम्रो कि ठिमीतिर भने जस्तै कुरा हुन्छ मेरो चाहिँ साथीहरू। के कुरा गर्न गइरहेको हुन्छु कि के कुरा भन्छु अब भनेर भन्छु कि, तर के भइरहेको हुन्छ क्या। अनि यता न उति निलैलै खै के जति भन्ने जस्तो कुरा हुन्छ मेरो भिडियोको चाहिँ गाइस। त्यही पनि अब म के गर्नु त हो, यस्तै छ जिन्दगीमा, होइन त? आफै बोल्दा आफै मलाई त साथी पनि चाहिन्छ नि तिमीमा, आफै बोल्दैछु यहाँ। अनि के गर्नु, यस्तै छ। अब मलाई कतिले यस्तो भन्नुहुन्छ क्या, यसको त भिडियो पनि हेर्दा हेर्दै पागल भइन्छ होला भन्छ। हो, कोही कोही मान्छेहरू त भिडियो बनाउनेहरू पनि यस्तै खालको हुनुपर्छ क्या, होइन? घरिघरि कोही कोहीको त कति पोजिटिभ इनर्जी आयो हजुरको भिडियोले, कति आनन्द आउँछ भन्ने हुन्छ। मेरोले चाहिँ नेगेटिभ होइन, पागल पागल ठिस ठिस इनर्जी आयो भन्नुहुन्छ होला साथीहरू। अब यस्तै छु, जस्तो छ आफू त्यस्तै हो नि, होइन? अब बनावटी गरौँ भने एक दिन गरेर हुँदैन। अब सधैँभरि यसरी नै दिनहरू त दिनचर्याहरू बितिरहेको हुन्छ साथीहरू। अनि के गर्नु, देखावटी गरेर यी यस्तै छ गाइज, आफ्नो पारा चाहिँ क्या यस्तै छ। गर्मीले त्यस्तै हुन्छ। राम राम राम। म त भोलि पर्सि होटेल गर्नु पर्यो हौ। यो भाँडा मस्काउनु र मलाई पखाल्न यति मजा आउँछ नि साथीहरू। म भोलि पर्सि होटेल गर्नु पर्यो क्या। यहाँ सटर पनि छ यहाँनिर। अब प्रि प्लानिङ बनाउँदैछु है साथीहरू। सफा पार्नु सफा टिलिक्कै टल्काउनु पर्यो। ल सक्यो अब। ल गाइज, ओफ, हाम्रो यहाँ ड्रागन फ्रुट पनि फलिरहेको छ हौ यहाँनिर। ए, सुरु भइरहेछ है मेरो रहेछ है गाइज। पाक्नु आँटेको छ हेर्नु त, देखेन होला हौ नि। यहाँ मेहनती पो छु त हौ। हैट। यहाँ तल पनि ड्रागन फ्रुट, यहाँ पनि ड्रागन फ्रुट। के हो साथी, खाइसकिन्छ?
ल साथीहरू, आज चाहिँ होइन मेरो काम कार्यहरू चाहिँ आज यस्तै बित्यो। हजुरहरूलाई पनि यस्तै देखाउन सफल भएँ होइन साथीहरू। अब के कस्तो भयो हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला मेरो कमेन्ट मार्फत गाइज। अनि ह्यात्तेरिका तँ त यस्तो छस्, अब जे लाग्छ त्यही लेखिदिनु न हौ, म त केही हुँदैन, मलाई त केही जस्तो लाग्दैन साथीहरू। अनि मलाई त त्यो अब कस्तो कस्तो मतलब कस्तो देख्यो होला ला भन्ने नै हुँदैन क्या साथीहरू, के भयो होला के बोल्यो होला भन्ने नै लाग्दैन क्या। जे बोले अब मेरो मनभित्रको बोले होइन, जे बोले मैले अब त्यो आफ्नो आत्माभित्रबाट बोलेकै त हो, अब ए भने जस्तो हुन्छ साथीहरू। सो अब म गलत पनि हुनसक्छु नि त होइन साथीहरू, म गलत पनि हुनसक्छु। त्यही भएर चाहिँ मलाई यसो होइन हल्का कमेन्टमा चाहिँ यसो लेखेर पठाइदिनु होला होइन। अब गल्ती भयो भने तेरो यस्तो छ तिम्रो यस्तो छ भनेर सल्लाह सुझावको अपेक्षा राख्दै आजको भिडियो चाहिँ अब यहीँ बिट मार्ने पऱ्यो। अनि आजको भिडियो चाहिँ साथीहरू यहीँ बिट मार्नु पऱ्यो भनेर चाहिँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।